यसमा अमेरिका र इरानले 2 साताको युद्ध विरामको सहमति गरे पनि त्यसमा इजरायल छ, यसरी बुझ्नु पर्यो। किनभने इरानमाथि हमला गर्दा भनेका अमेरिका र इजरायलकै संयुक्त हमला थियो र युद्ध विराम अमेरिकाले गरिरहँदा सबैको एउटा बुझाइ के थियो भने युद्ध विराम अमेरिका र इरान बीच भइरहँदा अब इजरायल पनि त्यसमा परेको छ। तर यो युद्ध विराम भइरहँदा इजरायलले के भनिरहेको थियो भने यो युद्ध विराम इरानसँगको मात्र हो, तर लेबननमा हिजबुल्ला विरुद्ध हुने हाम्रो कारबाही जारी रहनेछ भनेर। अमेरिका र इरानबीच 2 साताको युद्ध विरामको खबरले दुनियाँलाई नै एक हिसाबले भन्दा राहत मिलेको थियो। यो युद्ध विरामले अब मध्यपूर्वमा क्षेत्र मात्रै नभएर पश्चिम एसिया मात्रै नभएर विश्वलाई नै एउटा आर्थिक प्रभाव पारिरहेको थियो, इन्धनको प्रभाव पारेको थियो, विभिन्न सङ्कट जन्माएको थियो भनौँ न यो अमेरिका, इजरायल र इरान बीचको युद्धले। तर जब अमेरिका र इरानले एउटा सहमति गरे 2 साताको युद्ध विराम, त्यही युद्ध विरामका बीचमा अरू पनि विषयमा छलफल गर्ने र दिगो शान्तिका लागि एउटा सम्झौता गर्ने। तर यो सहमति भएको भनौँ या यो युद्ध विराम भएको 24 घण्टा हुन नपाउँदै अब यो युद्ध विरामको सहमति टिक्छ कि टिक्दैन भनेर एउटा प्रश्न उठेको छ। नमस्कार, म जीएन शर्मा। अमेरिका र इरान बीच जुन 2 साताको युद्ध विराम भयो, यसले दुनियाँलाई नै एउटा काहीँ न काहीँ राहत दिएको थियो। तर यसै बीचमा जब इजरायलले लेबननमाथि हमला गर्यो र त्यहाँ 200 भन्दा बढी मानिसहरू मारिए भने 1000 भन्दा बढी मानिसहरू घाइते भए। अब यो युद्ध विराम एकापट्टि भइरहेको थियो, यसमा अमेरिका र इरानले 2 साताको युद्ध विरामको सहमति गरे पनि त्यसमा इजरायल छ, यसरी बुझ्नु पर्यो। किनभने इरानमाथि हमला गर्दा भनेका अमेरिका र इजरायलकै संयुक्त हमला थियो र युद्ध विराम अमेरिकाले गरिरहँदा सबैको एउटा बुझाइ के थियो भने युद्ध विराम अमेरिका र इरान बीच भइरहँदा अब इजरायल पनि त्यसमा परेको छ। तर यो युद्ध विराम भइरहँदा इजरायलले के भनिरहेको थियो भने यो युद्ध विराम इरानसँगको मात्र हो, तर लेबननमा हिजबुल्ला विरुद्ध हुने हाम्रो कारबाही जारी रहनेछ भनेर यसले एउटा प्रश्न उठाइदियो। र अहिले इरान पनि यो युद्ध विराम हो कि युद्ध हो भनेर प्रश्न गरिरहेको छ अमेरिकालाई। भनेका इरानका सभामुखले यो युद्ध विराम हो या यो युद्धै हो भनेर, किनभने इजरायलले लेबननमा आफ्नो कारबाही जारी राखेको छ। उता अमेरिकाले के भनिरहेको छ भने यो युद्ध विराम भनेको इरान र अमेरिका बीच मात्रै भएको, लेबनन यसमा छैन भनेर। तर के भनिँदैछ भने सहमति हुँदाखेरि 2 साताको युद्ध विरामको सहमति हुँदा मध्यस्थकर्ताको रूपमा रहेको पाकिस्तानले यो युद्ध विराममा लेबनन पनि पर्छ भनेको इजरायलले लेबननमा जुन हमला गरिरहेको छ त्यो पनि रोकिन्छ भनेर। तर यो 2 साताको युद्ध विराम भएको 24 घण्टा बित्न नपाउँदै यहाँ के देखिएको छ भने इजरायलले लेबननमाथि हमला जारी राखेको छ, त्यहाँ 200 भन्दा बढी मानिसहरू मारिए, 1000 भन्दा बढी मानिसहरू घाइते भए। र इजरायलले के भन्दैछ भने अमेरिका र इरान बीच भएको यो 2 साताको युद्ध विराममा लेबनन पर्दैन, यसमा इरान मात्रै पर्छ। र इरानले के भनिरहेको छ भने हामीलाई के भनिएको थियो भने यो 2 साताको युद्ध विराममा लेबनन पनि पर्छ कि मध्यस्थकर्ताले हामीलाई भनेका थिए। र अहिले एउटा के प्रश्न उठिरहेको छ भने अब यो 2 साताको युद्ध विराम त भयो, तर इरानले भनिरहेको छ अमेरिकालाई यो युद्ध विराम हो कि युद्धै हो, एउटा प्रश्न इरानले गरिरहेको छ। र अमेरिकाले के भनिरहेको छ भने यो युद्ध विराम त इरान र अमेरिका बीच भएको, यसमा लेबनन सामेल छैन भनेपछि लेबननमाथि इजरायलले हमला जारी राखेको छ। र यसै बीचमा यो युद्ध विराम भएको एक भनौँ न एक दिन पुरा बित्दा नबित्दै होर्मुजमा अहिले फेरि इरानले नियन्त्रण गरेको छ। स्ट्रेट अफ होर्मुज जुन खुल्ला गर्ने निर्वाध गर्ने कुरा थियो, जब इजरायलले लेबननमाथि हमला गरिरहेको छ र इजरायलले पनि भनिदिएको थियो त्यही बेलामा जब इरान र अमेरिका बीच युद्ध विराम भइरहँदा पनि इजरायल के भन्दै थियो भने यो युद्ध विराममा लेबनन सामेल छैन, हामी लेबननको कारबाही जारी राख्छौँ भनेर। र सँगसँगै अमेरिकाले के भनिरहेको छ भने अहिले यो युद्ध विराममा लेबनन छैन। लगत्तै इरानले पनि स्ट्रेट अफ होर्मुजमा आफ्नो नियन्त्रण राखिसकेको छ। अहिले स्ट्रेट अफ होर्मुज इरानी सेनाको नियन्त्रणमा छ र इरानले भनिरहेको छ यो युद्ध विराम हो कि युद्ध हो भनेपछि अब फेरि संशय र धेरै प्रश्नहरू आए। अब यो दुई साताको युद्ध विराम हुन्छ कि हुँदैन, यो टिक्छ कि टिक्दैन? किनभने एक दिन 24 घण्टा पुरा हुँदा नहुँदै जब इजरायलले लेबननमाथि हमला जारी राखेको छ हिजबुल्लाको नाममा, र इजरायलले त अमेरिका र इरानबीच दुई साताको यो युद्ध विरामको सम्झौता भनौँ न यो सहमति बाहिर आउँदा नआउँदै उसले के भनिरहेको थियो भने लेबननको हमला चाहिँ हाम्रो जारी रहनेछ, लेबननमा हिजबुल्लामाथिको कारवाही चाहिँ जारी रहनेछ। र अमेरिकाले पनि के भनिदियो भने यो युद्ध विरामको भनौँ न यो सहमति त इरान र अमेरिका बीच भएको, यसमा लेबनन सामेल छैन। इरान भन्दैछ यो त लेबनन पनि सामेल छ, किनभने जसरी अमेरिकाले युद्ध विराममा एउटा सहमति गर्दा त्यहाँ स्वतः इजरायल आयो भने त यो सहमति गर्दा इजरायलले पनि लेबननमा हमला जारी गरिरहँदा लेबननको हमला पनि हुनु हुँदैन भनेको लेबननमा पनि इजरायलले कारवाही गर्न पाउँदैन, आक्रमण गर्न पाउँदैन अथवा हमला गर्न पाउँदैन। त्यो प्याकेज पनि यो सहमतिमा छ, हुनुपर्थ्यो र हामीलाई त्यसो भनियो भनेर इरानले भन्दैछ भने अब फेरि यो उल्टिने भनौँ न यो युद्ध विराम उल्टिने प्रबल सम्भावना बढेर गएको छ। एक दिन कसो कसो दुनियाँले एउटा राहत पाएको थियो, स्ट्रेट अफ होर्मुजमा इरानको नियन्त्रण सुरु भइसकेको छ इरानी सेनाको, र इरानले प्रश्न भनिदियो यो युद्ध विराम हो कि युद्ध हो भनेर। अमेरिका भन्दैछ हामी बीचको मात्रै यो सहमति हो, लेबनन यसमा पर्दैन। इजरायलले सहमति हुँदा नहुँदै भनिदिएको थियो लेबननको कारवाही त हाम्रो जारी नै रहनेछ। अब फेरि के युद्ध सुरु हुन्छ त, एउटा प्रश्न। अनि यी सहमति गर्दाखेरि इरानले के भनिरहेको छ भने मध्यस्थकर्ताले भनेको पाकिस्तानका प्रधानमन्त्रीले, पाकिस्तानका सेना प्रमुखले यो जुन सहमतिमा लेबनन पनि पर्छ भनेको इजरायलले लेबननमाथि जुन हमला गरिरहेको छ त्यो पनि बन्द हुन्छ भनेर भने यहाँ कसैका कुरा कतै मिलिरहेका छैनन्। र अब फेरि युद्ध पो सुरु हुने हो कि अथवा इरानको भनाइलाई हेर्दा, अमेरिकाको भनाइलाई हेर्दा, इजरायलको हमलालाई हेर्दा कतै यो फेरि सुरु हुँदैन भनेर एउटा प्रश्न, एउटा संशय फेरि सुरु भएको छ। र इरानले फेरि पनि प्रश्न गरिसकेको छ अमेरिकालाई, यो युद्ध विराम हो कि फेरि युद्धै हो भनेर। किनभने इजरायलले लेबननमाथि हिजबुल्लाको नाममा आधा दर्जन भन्दा बढी ठाउँमा हमला गरिसकेको छ, यो सहमतिको 24 घण्टा हुन नपाउँदै भने मध्यपूर्व क्षेत्रमा अलिअलि पलाउँदै गएको यो शान्तिको किरण, पश्चिम एसियामा बढ्दै गएको अलिकति राहत र दुनियाँमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पारिरहेको यो आर्थिक सङ्कट, इन्धनको सङ्कट, यो राजनीतिक सङ्कट, यो सुरक्षाको सङ्कट अनि यो युद्ध कति फैलिने हो भन्ने एउटा छुट्टै त्रास फेरि दोहोरिने त होइन भनेर एउटा प्रश्न आइरहेको छ। आशा गरौँ फेरि पनि सहमति हुन सकोस् र यो सहमति दीर्घकालीन हुन सकोस्, शान्ति सबैमा छाओस्।